हेलो साथीहरू, welcome back to my YouTube channel. First of all साथीहरूलाई म welcome गरिसकेँ है। म एकदमै आरामै छु, सन्चै छु। तपाईँहरू पनि सन्चै हुनुहोला, आरामै हुनुहोला भन्ने ठुलो आशा राख्दछु। अहिले चाहिँ ठ्याक्कै म घोराइ गएर आएँ। बिहान बिहानै घोराइ गएर आइएँ। म चाहिँ सानोतिनो काम परेको थियो, इमर्जेन्सी, त्यस कारणले गर्दाखेरि घोराइ गएर आइसकेँ म चाहिँ भर्खरै। एकदमै चिसो मौसम गरिरहेको छ। अब चाहिँ म रतनपुर व्यापारको लागि जानलाई रेडी हुँदैछु। सामान पातहरू रेडी भइरहेको छन्, बनिरहेको छन्, चाट पाक्दैछ है। म रेडी भइरहेको छु। ल है साथीहरू, यो चाहिँ म घोराइ गएको झलक हो। यो घोराइ जाँदाखेरि मैले बनाएको यो सानो भिडियो हो। एकदमै फास्ट बनाएको छु, एकदमै लामो भएको कारणले गर्दाखेरि म यो घोराइ जाँदाखेरिको भिडियो। म चाहिँ निमाहाल रोडमा छु। अहिले चाहिँ म निमाहाल रोडमा गइरहेको छु। हस्पिटल रोडमा जानुपर्ने भएको कारणले गर्दाखेरि म हस्पिटल रोडमा गइरहेको छु। कालिका मेडिकलमा काम परेको कारणले गर्दाखेरि म कालिका मेडिकलमा गइरहेको छु। मेरो आदरणीय प्रिय प्रकाश दाईको अटोमा गइरहेको छु। आज चाहिँ म चाहिँ प्रकाश दाईको अटोमा म गइपुगेँ। अनि त्यसपछि म फर्किगएँ है। हजुर, प्रकाश दाईसँग गफ लगाउँदै, मिठो मसिनो गफ लगाउँदै हामी दुई भाइ चाहिँ फाइनली मैले औषधि लिएँ। औषधि लिएर हामी चाहिँ फाइनली फर्किँदैछौँ। दुई चार बात मैले लगाइरहेको छु, उहाँले पनि दुई चार बात लगाइरहनु भएको छ है साथीहरू। हामी दुई भाइ चाहिँ हामी फाइनली फर्किगयौँ। ठ्याक्क अहिले चाहिँ हामी भाइरल रोडमा छौँ है। भाइरल रोडमा कतिको धेरै मान्छेहरू छन् फोटो खिच्नलाई भनेर मैले मन्टुर तानेर हेरेको है, दुई चारजना नानीहरू मात्र रहेछन् है। त्यसपछि हामी चाहिँ भाइरल रोड क्रस गरेर हामी अगाडि बढिसक्यौँ। हामी फाइनली भाइरल रोड क्रस गरेर अगाडि बढिसकेपछि यो भाइरल रोडमा ट्विन बनाउन लागेको रहेछ है। पैसा कमाउने जुक्ति गर्ला रहेछ कौना मान्छेले है, त्यो पनि हेऱ्यो। ठ्याक्कै हामी चाहिँ अहिले चाहिँ गुर्जी खोला, हामी चाहिँ कलमघारी चोकनिर है, कलमघारी चोकनिर आइपुग्यौँ। गुर्जी खोला आयो फाइनल्ली। गुर्जी खोला पनि हामीले क्रस गरिसक्यौँ है। हामी दुई भाइले गुर्जी खोला पनि क्रस गरेर हामी चाहिँ फाइनली रमनामा प्रवेश गऱ्यौँ। हामी चाहिँ रमनामा प्रवेश गरिसकेपछि हामी चाहिँ रतनपुर आइसक्यौँ फाइनली साथीहरू। हामी रतनपुरबाट माथि आइसक्यौँ है, अलि माथि आइसक्यौँ हामी। रतनपुर क्रस गरेर अझै माथि माथि आउँदैछौँ। ठ्याक्कै हाम्रो जङ्गे दाईको मोबाइल छुटेको रहेछ हाम्रो प्रकाश दाईको अटोमा। अनि जङ्गे दाईले हामीले मोबाइल दियौँ साथीहरू है। अनि हामी चाहिँ फाइनली फेरि अगाडि बढ्यौँ, मेरो घरसम्मको लागि कुद्यो हापुरे तोप एक्सप्रेस है। त्यसपछि हामी फटफट उडेर हामी गुडेर हामी फाइनली मेरो घरनिर आइपुग्नै लागेको छौँ साथीहरू है, आइपुग्नै लागेको छौँ। फाइनली आइयो हजुर, आयो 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 आयो, आउनै लाग्यो मेरो घर। ल फाइनली आयो। अब म चाहिँ झर्नलाई तर्खरमा छु साथीहरू है। साथीहरू, म चाहिँ रतनपुर आएर व्यवसाय गर्दैछु है। म चाहिँ अघि बिहानै आएको, भिडियो ठ्याक्कै क्रिएट गर्न पाएको थिइनँ। भाँडाकुँडा मिचेर अनि सबै सामानहरू रेडी पारेर 200-400को बिक्री पनि गरिसकेँ मैले चाहिँ। अहिले चाहिँ कोही पनि कस्टमर आउनु भएको छैन साथीहरू, त्यही भएर म फ्री भएको कारणले गर्दाखेरि यो भ्लग क्रिएट गर्दैछु मैले चाहिँ है। अहिले चाहिँ चाट सकिएको थियो, चाट बनाउँदैछु मैले चाहिँ। चाट पनि बनिसक्यो, तातिसक्यो है। म चाहिँ अब फ्री छु, कुनै पनि कस्टमर आउनु भएको छैन। ठिकै छ, आजको व्यापार पनि राम्रै भइरहेको छ। बेच्दै बेच्दै रातामाटो चोक पनि आएको छु होइन। त्यही बेलामा हाम्रो चतुर्मान राजा आज चाहिँ होइन चिलपाडामा होइन डान्स हान्दै हिँड्नु भएको छ। ल है साथीहरू, म चाहिँ अहिले रतनपुर छु। रतनपुर अर्जुन दाईको पसल अगाडि उभिरहेको छु। म चाहिँ ठेलामा छु। मेरो व्यापार व्यवसाय स्टार्ट भइसक्यो, स्टार्ट भएको पनि धेरै भइसक्यो है, लगभग लगभग 2-3 घन्टा भइसक्यो। मैले ठ्याक्कै भिडियो क्रिएट गर्न पाएको थिइनँ, एकदमै व्यस्त भएको कारणले गर्दाखेरि। आउनु पऱ्यो, सामान भाँडासाँडाहरू सबै ठेकान ठुकुन पार्नु पऱ्यो, मेसो मासो पर्नु पऱ्यो है, माझ्नुपर्ने सामानहरू अनि सबै रेडी बनाएर फेरि कस्टमर आउनु भइसक्नु भएको थियो। कस्टमरलाई यताउता गर्दाखेरि टाइम लस भइसक्यो। अहिले चाहिँ म फ्री छु, कुनै पनि कस्टमर हुनुहुन्न, त्यस कारणले गर्दाखेरि मैले यस भिडियो क्रिएट गर्न गइरहेको छु। आजको मेरो दिन चाहिँ राम्रैसँग कटिरहेको छ। पहिला सुरुमा चाहिँ म घोराइ जानु पऱ्यो है। मेरो सानो दाइको स्वास्थ्यमा अलिक खराबी आएको कारणले गर्दाखेरि हस्पिटलसम्म जानु पऱ्यो। त्यसपछि हस्पिटलदेखि आएर सामानपत्र तुरुन्त सताएर फेरि म रतनपुरको यो मेरो यस पसलमा तुरुन्त आएर म व्यापार सुरु गरेर पनि 400-500को सेल गरिसकेँ। ठिक छ, ह्याप्पी छु म, एकदमै आरामै छु। आजको दिन त्यति राम्रो घाम लागेको छैन साथीहरू है, त्यति प्रष्ट घाम लागेको छैन, तै पनि हिजोभन्दा आज अलिक कम जाडो छ कि मेरो अनुमानमा अनि मेरो महसुसमा है। हिजोभन्दा अलिक कम जाडो भएको जस्तो लागिरहेको छ मलाई चाहिँ, फिलिङ भइरहेको छ है। ठिक छ, आजको व्यापार कस्तो हुनेछ साँझसम्म हेरौँ है। जे जस्तो हुन्छ हजुरहरूलाई म बताउने नै छु। सकेसम्म हजुरहरूसम्म राम्रो माथि राम्रो भ्लग लिएर आउने कोसिस गरिरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला है साथीहरू। ल साथीहरू, आज चाहिँ मैले तपाईँहरूलाई एउटा यस्तो चिज देखाउन गइरहेको छु कि हाम्रो यस रतनपुरदेखि गएको राइजिङ क्लबले जितेर हिजो चाहिँ होइन, कुन कप रे दाइ? कुन कप जितेर हिजो?
प्रथम, दोस्रो।
दोस्रो विक्रम पुन स्मृति फुटबल प्रतियोगिता नि?
प्रतियोगिताको पहिलो।
पहिलो विनर। दादाले देखाउनुहोस् त यताबाट।
उहाँ देखाउनुहुन्छ अहिले।
हाम्रो यो राइजिङ क्लबको तपाईँ के हुनुहुन्छ दादा? सचिव नि? सचिव हुनुहुन्छ हाम्रो दाइ चाहिँ होइन?
चेक पनि देखाइदिन्छु नि त म।
चेक पनि आउँदैछ होइन, दोस्रो विक्रम स्मृति पुन। हेर्नुहोस् दाइ, अडिनुहोस् त। ल साथीहरू, फाइनली मैले चाहिँ पसल क्लोज गरिसकेँ। अब चाहिँ सबै सामानहरू सबै ठकान ठुकुन पारिकन घर जानको लागि रेडी भइसकेँ। यहाँनिर मेरो सामान पातहरू छन्। अब चाहिँ यो बाल्टी पक्रेर ट्याक्क म घरतिर लाग्दैछु है साथीहरू। घर जानको लागि चाहिँ लगभग लगभग आधी घन्टा लाग्छ मेरो, हिँड्दै जानुपर्नेछ। त्यस कारणले गर्दा अब घर गइसकेपछि फेरि भिडियो बनाउँछु मैले। भिडियो अन्तिमसम्म हेर्दै गर्नु होला है त साथीहरू। ल है साथीहरू, फाइनल्ली म चाहिँ घर आइसकेँ है। घर आएर पनि खानापिना खाइसकेँ। ठिकै छ, आजको दिन एकदमै राम्रो भयो, एकदमै ह्याप्पी छु म चाहिँ। व्यापार पनि ठिकै भयो है। अघि पछि जस्तो धेरै त भएन, तैपनि म सन्तुष्ट छु, ह्याप्पी छु। हामीले चाहिँ आज चाहिँ भोलि काम परेको कारणले गर्दाखेरि आजै रोटी हाल्ने कुरो भयो। त्यस कारणले गर्दाखेरि आज नै रोटी फुल्की बनिरहेको छ, साँझै बनिरहेको छ। ठिक छ साथीहरू, के भन्नु र है, म एकदमै ह्याप्पी नै छु, व्यापार भए पनि नभए पनि। हाम्रो बाबु चाहिँ सुतिसक्यो, निद लागेको थियो। अनि बाबुले माथि निद लागेको छ भनिरहेको थियो, अनि बाबुलाई माथि रुममा लगेर सुताएको, सुतिसक्यो। एउटा डल छ, त्यो डलसँग सुताइदिन्छु त्यसलाई, सुतिहाल्छ। नानी नानी भन्छ, नानी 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 भन्छ, त्यहीसँग सुतिहाल्छ। अब चाहिँ हामी रोटीसोटीहरू सबै पुऱ्याइकन सुत्छौँ हामी चाहिँ। रोटी बनिरहेको छ, अझै पनि बन्न टन्नै बाँकी छ, अझै लाग्छ होला 1 घन्टा जति। त्यसपछि हामी पनि सुत्छौँ हजुर। ठिक छ साथीहरू, आजको मेरो भ्लग यहीँ यति नै सम्म क्रिएट गर्न सकेँ। मेरो भ्लग के कस्तो लाग्छ हेरिसकेपछि सल्लाह सुझाव दिनलाई भन्न चाहन्छु। यति भन्दै यो मेरो भ्लग मैले जानी नजानी क्रिएट गरेको यो भ्लग यहीँ अन्त्य गर्न चाहन्छु। शुभरात्रि भन्दै बाई बाई। फेरि भोलि नयाँ भ्लगमा भेट्ने नै छौँ है त साथीहरू।